नवीन प्राचीनको यो प्वाख कविता सङ्ग्रह एकदमै राम्रो लाग्यो मलाई। यसमा छोटा छोटा कविताहरू छन्, अर्थपूर्ण कविताहरू छन्। यो कविताको नौलो पक्ष भनेको यसमा चाहिँ अलिकति नवीन पक्ष भनेको यसमा चाहिँ शीर्षक छैन, कुनै पनि कवितामा शीर्षक छैन, छोटा छन्। यसैमध्येको मैले एउटा कविता वाचन गर्न गइराखेको छु। छोटो छ, अरू सबै कविताहरू राम्रा छन्, मलाई एकदमै मन छोएको कविता। एक दिन ईश्वर आई भक्तलाई भन्यो, हिँड, म तिमीलाई मेरो घर लैजान्छु। भक्तले भन्यो, यो सबथोक छोडी कहाँ जाउँ प्रभु, बरु एउटा मन्दिर बनाइदिन्छु, यतै बस्नुहोस्। बरु एउटा मन्दिर बनाइदिन्छु, यतै बस्नुहोस्। यो एउटा कविता भयो। यस्तै अरू पनि एकदमै छोटो कविताहरू छन्, जस्तो कि मैले उसलाई मेरो हत्याको सजाय माफ दिएँ र आफू थुनामुक्त भएँ। मैले उसलाई मेरो हत्याको सजाय माफ दिएँ र आफू थुनामुक्त भएँ।